प्रत्येक सन्ध्या आरतीपछि हामी साधकहरूको मनमा उठेका जिज्ञासा, प्रश्नको चर्चा गर्छौँ। आज हाम्रो लागि आनन्दको विषय छ कि सहरी पूर्वाधार प्रविधि अनुसन्धान तथा तालिम केन्द्रबाट 20 जना आदरणीय मित्रहरू हाम्रो बिचमा हुनुहुन्छ। पहिलोपटक जो मित्र तपोवन आउनु भएको छ, उहाँको मनमा अनेक जिज्ञासाहरू हुनु स्वाभाविक हो। हाम्रो ध्यान पनि अनौठो छ, हाम्रो ओशो पनि अरू गुरुहरूभन्दा एकदम फरक हुनुहुन्छ, होइन? त्यो सामान्यतः गुरुहरूको धारणा छ। अहिले जोक जुन भन्नुभयो ओशोले, कुनै गुरुले भन्न सक्छ? उहाँले हास्यलाई आफ्नो शिक्षणको एक अङ्ग बनाउनु भएको थियो। उहाँका प्रवचनहरूमा प्रत्येक 15-20 मिनटपछि एउटा जोक्स उहाँ भन्नुहुन्थ्यो हामीलाई हँसाउनलाई। उहाँ के भन्नुहुन्थ्यो भने, त्यो लामो प्रवचन सुन्न लाग्यो भने तिमीहरूको मनमा कुरा खेल्न थाल्छ र तिमी एटेन्डेन्ट, तिमी बोधपूर्वक बस्दैनौ। कुराहरूले, शरीर त यही हुन्छ, कुराहरू कहाँ कहाँ लगिदिन्छ। त्यसैले तिमीलाई here and now यहाँ ल्याउनलाई मैले जोक भन्नुपर्छ। जोक भन्न साथै सबै मान्छे एकदम जागरुक भएर सुन्थे के भन्नुहुन्छ। अनि हाँस्नु भनेको स्वास्थ्यको लागि बहुत उपयोगी हो। जेनरली गुरुहरू सिरियस हुन्छन्, आश्रमहरूमा नृत्य, सङ्गीत र हास्यको त्यति महत्त्व हुँदैन। तर अहिले ओशोले त यसलाई बहुत 60-70 वर्ष अगाडि नै भन्नुभयो कि हास्य शरीरको स्वास्थ्यको लागि र मनको शुद्धिको लागि र रिल्याक्सेसनको लागि एकदम आवश्यक हो। अहिले केही दिन अगाडि WHO को पनि फाइन्डिङ आयो, के भन्छ भने 20 मिनट जो व्यक्ति दिल खोलेर हाँस्छ उसको शरीरमा धेरै पोजिटिभ हार्मोनहरू बन्छन्। हार्मोनका नामहरू डोपामाइन, के के, मलाई सबै नाम याद छैन, तर बडो पोजिटिभ हार्मोनहरू बन्छ र त्यसले त्यो पोजिटिभ हार्मोनहरूले धेरै रोगको प्रतिरोध गर्छ। डाक्टरको यतिसम्म भनाइ छ कि जो व्यक्ति प्रफुल्लित रहन्छ, नाच्छ र 20 मिनट प्रत्येक दिन हाँस्छ, क्यान्सरको सेल्सहरू पनि मर्छन्, त्यसले क्यान्सर पनि हुँदैन। यो ओशोले त 60 वर्षभन्दा बढी भयो, 70, जब उहाँ टिचिङ सुरु गर्नुभयो त्यो बेलादेखि नै भन्नुहुन्थ्यो कि मेरो धर्म जुन हुन्छ त्यो हास्य, सङ्गीत, नृत्य, उत्सवले भरेको हुन्छ र यसले तिम्रो स्वास्थ्य पनि ठिक हुन्छ र मन पनि रिल्याक्स हुन्छ। अहिले आएर WHO ले पनि यसलाई वैज्ञानिक ढङ्गले समर्थन गरिराखेको छ र भन्छ कि प्रत्येक व्यक्तिले 20 मिनट हाँस्नु स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ र धेरै रोगहरूको प्रतिरोधक हार्मोन्सहरू शरीरमा बन्छन् हाँस्यो भने। म ओशोको प्रचारको लागि विदेशहरू धेरै भ्रमण गर्दाखेरि एक दुईवटा नगरपालिका मैले यस्तो देखेँ जहाँ यो नियमै थियो। नगर प्रमुखहरू बडो वैज्ञानिक बुद्धिका थिए। उनीहरूले के भन्थ्यो कि त्यो नगरको कल्चरै के छ भने कोही नयाँ मान्छेलाई देखा या आफ्नो आफन्तलाई भेट, हाँसेर स्वागत गर। त्यो उहाँ हाँस्नु चाहिँ त्यो नगरको नियम थियो, हाँस्नै पर्ने, जसलाई भेटे पनि हाँस्नै पर्ने, बडो राम्रो। त ओशोले उत्सवलाई आफ्नो साधना जो हामीलाई सिकाउनु भयो त्यसको एउटा अङ्ग बनाउनु भयो सेलिब्रेसनको। We celebrate life, we meditate, at the same time we dance, Rejoice, enjoy life and enjoy his jokes. अहिले हाम्रा बिचमा जुन मित्रहरू पाल्नु भएको छ, पहिला उहाँहरूको मनमा ओशोको बारेमा केही जानकारीको अभिप्सा होला, आश्रमको बारेमा जान्ने इच्छा होला। म आदरणीय मित्रहरूसँग आग्रह गर्छु, तपाईँको मनमा केही जिज्ञासा छ भने स्वतन्त्रतापूर्वक उठेर सोध्नुहोस्। ओशोको बारेमा जति मलाई जानकारी छ म सेयर गर्छु। तपाईँको मनमा केही क्वेसन छ, प्रश्न छ भने उठेर तपाईँ सोध्न सक्नुहुन्छ, बसेर सोध्न सक्नुहुन्छ। क्याम्प पार्टिसिपेन्ट त यहाँ 7 दिनदेखि बस्छन्, उहाँहरूको मनमा पनि जिज्ञासा होला। तर जो आज मित्र आउनु भएको छ उहाँहरू निसङ्कोच भएर आफ्ना मनमा अध्यात्म सम्बन्धी, साधना सम्बन्धी, धर्म सम्बन्धी, ओशो सम्बन्धी केही जिज्ञासा उठ्यो भने निसङ्कोच सोध्नुहोला, सोध्नुहोस्।
जय ओशो। प्रणाम गुरुजी। सम्पूर्ण तपोवनमा हाम्रो सहभागी, सर्वप्रथम त तपोवन टिमलाई नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथसाथै हामीसँग यहाँ सहकार्य गरेर साथ दिनु भइरहेका हाम्रा मित्रहरूलाई पनि धेरै धेरै नमन, आभार प्रकट गर्न चाहन्छु। स्वामीजी, मेरो क्वेसन के छ भने यो हामीले यो शिविर लिइरहँदा मलाई एउटा कुरा के जिज्ञासा आयो भने यो प्राय मान्छेको घरमा हुन्छ होला यो कुरा, मेरो घरमा पनि छ। यो रिस एकदम कन्ट्रोल गर्ने, म्याक्सिमम् रिसको लागि कुन शिविर उपयुक्त हुन्छ? मेरो मनमा लागेको जिज्ञासा यही हो। धन्यवाद।
ओशोले अहिले मनको बारेमा भन्दै हुनुहुन्थ्यो नि, मनबाट उठ्छ रिसहरू जुन उठ्छ त्यो मनबाट उठ्छ। आफूले चाहेको चिजमा कसैले बाधा दियो भने एउटा रिस उठ्छ। आफूले चाहेको जस्तो व्यवहार आफ्ना परिवारका मित्रहरूसँग पनि हामी अपेक्षा के गर्छौँ भने मैले चाहे जस्तो व्यवहार गरोस्, होइन? त्यो व्यवहार भएन भने पनि रिस उठ्छ। रिस जुन छ त्यसलाई बुझ्नु हो भने मनको एक प्रकारको अहङ्कारको अभिव्यक्ति पनि हो। यो संसार मैले चाहे अनुसार चल्दैन, कसै अनुसार चाहिँ चल्दैन, होइन? त प्रत्येक व्यक्ति के चाहन्छ भने मैले चाहेकै अनुसार चिज होस्, भएन भने रिस उठ्छ। यो अन्य अब तपाईँ ध्यान गर्दै हुनुहुन्छ, शिविर गर्दै हुनुहुन्छ, रोज प्रतिदिन ओशोलाई सुन्नुहुन्छ। ओशोले हामीलाई के सिकाउनु हो भने यो जगत आफ्नै नियमले चलिरहेछ। प्रत्येक व्यक्ति जुन छन् उसको आफ्नै अपब्रिडिङ छ, आफ्नै ढङ्गको शिक्षण छ, उसको आफ्नै ढङ्गको इच्छाहरू छ, होइन? तिमीले चाहे जस्तो यो संसार चल्नेवाला छैन। आफ्नो घरमा आफ्नो परिवारै चल्दैन चाहे अनुसार, होइन? संसार कसरी चल्छ? त्यस कारणले यसलाई धेरै बडो सिरियसली नलिऊ चिजहरूलाई। अहिले भगवान्ले भन्नुभयो नि विटनेस गर, यो एक प्रकारको लीला हो, एक नाटक संसारको चलिरहेछ। व्यवहार गर्नुपर्छ, हामी मित्रहरू हुन्छ, परिवारका सदस्यहरू हुन्छन्, उनीहरूको आफ्नै कल्पनाहरू छ, उनीहरूको आफ्नै रुझान छ। मैले मन पराएकै चिज सबैले खानुपर्छ जरुरी छैन, मैले मन पराएकै लुगा लाउनुपर्छ जरुरी छैन। मनले के चाहन्छ भने मेरो घरमा मैले चाहेकै जस्तै होस्, होइन? यो चाहनालाई बुझ्नुपर्छ। यो चाहना अहङ्कारको चाहना हो। म, मेरो मन, मैले चाहेको जस्तो व्यवहार, मैले चाहेकै जस्तो संसार, यो सब अहङ्कारको चाहना हो, होइन? अहङ्कारलाई बुझ्नुपर्छ। प्रत्येक व्यक्तिको आफ्नै स्वतन्त्रता छ, आफ्नै उसको संस्कार अनेक हामी नयाँ एकै परिवारमा जन्मे पनि ऊ कति जन्मको विभिन्न ठाउँको संस्कार बोकेर आएका छन् सबै। त्यसमा मैले चाहेकै जस्तो व्यवहारको आशा गर्नु आफूलाई नै दुःख दिनु हो, कोही गर्दैन, होइन? अब बलजस्ती अब नाबालिग छ, बालक छ, तपाईँमाथि आर्थिक रूपमा आधारित छ भने उसलाई गाली गरेर सानो बच्चा छ भने पिटेर भए पनि आफ्नो मनअनुसार हामी व्यवहार गर्न सक्छौँ। जबरजस्ती हुन्छ, त्यो भित्रबाट हुँदैन र त्यसको उसले बदला लिन्छ, रियाक्ट गर्छ, होइन? त्यसैले संसारमा यो खेल लीला बुझ्नुपर्छ र यहाँ मैले चाहेकै सबै व्यवहार होस् भन्ने यो मेरो अहङ्कार हो। सबैको स्वतन्त्रता छ जिउने र अब इच्छाको अन्तै छैन, इच्छा एकपछि अर्को इच्छा हुन्छ। अब इच्छा पुरा भएन भने रिस उठ्छ, आफूले चाहेको जस्तो भएन भने। यो बुझ्नुपर्छ, यो संसारमा राजा महाराजाको इच्छा पनि सबै इच्छा पुरा हुँदैन, कसैको हुँदैन। भगवान पनि जन्म लिएर आउनु हो भने विष्णुको अवतार हुनुहुन्थ्यो श्रीराम, होइन? उहाँको श्रीमती पनि चोरियो, उहाँलाई पनि उहाँकै आमाले चाहिँ 12-14 वर्षको वनवास दियो, होइन? शरीर लिएर पृथ्वीमा आएपछि विष्णुका अवतारहरूको अनुसार पनि संसार चल्दैन भने तपाईँ हाम्रो अनुसार कसरी चल्छ? यो अन्डरस्ट्यान्डिङ, गहिरो अन्डरस्ट्यान्डिङ राख्नुहोस् र आफ्नो अहङ्कारलाई हेरौँ, आफ्नो इच्छालाई हेरौँ, होइन? अरूलाई we have duty to advise. हामीले व्यक्तिलाई राम्रो सुझाव दिन सक्छौँ तर आदेश दिन सक्दैनौँ। सो हरेक व्यक्तिको आफ्नो अहङ्कार छ, उसलाई आदेश दिनु भने उसको अहङ्कारले बदला लिन्छ, रिस उठ्छ, झन् झन् उपद्रव सुरु हुन्छ। त्यसले आफ्नो अहङ्कारलाई पनि हेरौँ, अर्कोको अहङ्कारलाई पनि हेरौँ। कसैलाई संसारलाई आफ्नो ढङ्गले चलाउने इच्छा गर्नु नै म अहङ्कारको अभिव्यक्ति हो। यो इच्छै छोडिदिउँ। संसार नाटक चलिरहेछ, एउटा रोल हामीलाई दिएको छ, त्यो रोल हामी पुरा गरिदिउँ, होइन? अब त्यो सबैले मेरै अनुसार रोल पुरा गर्दैन, यो राम्रोसँग बुझौँ। यो बुझ्नुभयो भने रिस घट्दै जान्छ। र साधना जुन तपाईँ गरिराख्नुभयो त्यो सुन्नु, कुन ध्यान, दुईवटा ध्यान विशेष रूप छ, अहङ्कारलाई गलाउने, क्रोधलाई घटाउने। यहाँ दुईवटा ध्यान छ। शिविर हामी महिनामा दुईचोटि गर्छौँ। एउटा छ नो माइन्ड मेडिटेसन, मनबाट मुक्त हुने मेडिटेसन हो। एउटा छ मिस्टिक रोज मेडिटेसन, होइन? प्रत्येक महिना यो नो माइन्ड चाहिँ 7 दिनको हुन्छ, मिस्टिक रोज चाहिँ 9 दिनको हुन्छ, होइन? यो मेडिटेसन, दुइटै मेडिटेसन बडो पावरफुल छ अहङ्कारलाई कम गर्नलाई, रिसलाई घटाउनलाई बहुत धेरै पावरफुल छ। र अलिकति शारीरिक खानपानले पनि प्रभाव पर्छ। जो मान्छे माछा मासु खान्छन्, पिरो खान्छन्, अमिलो खान्छन्, उसलाई अलि रिस बढी उठ्छ। जो व्यक्ति सात्विक भोजन गर्छ, होइन, अलिकति खानपानले पनि अब प्रभाव पार्छ। त्यस कारणले हामी कहाँ जोगीहरूलाई किन शाकाहारी बन भनेको भने उसले चाहिँ उत्तेजनामा रिसाएर अरूलाई दुःख नदियोस्, होइन? त्यहाँले यसको पनि प्रभाव पर्छ। धेरै मसला, धेरै इभन टी एन्ड कफी पनि धेरै खानुभयो भने त्यसले पनि एक प्रकारको उत्तेजना दिन्छ र रिस उठ्छ। त्यो खानपानमा पनि अलिकति ध्यान दिनुपर्छ। अनि व्यवहार र दुईवटा जुन मेडिटेसन छ, no mind meditation and mystic rose meditation, यो गर्नुभयो भने तपाईँले आफ्नो मनलाई हेर्न सक्नुहुन्छ। रिस उठ्नुभन्दा अगाडि नै बोध हुन्छ, अब मलाई रिस उठ्नेवाला छ, अब हामी कन्ट्रोल गरौँ भनेर। ठिक छ। म विशेष रूप से पूर्वाधार मन्त्रालयबाट आउनुभएका मित्रहरूलाई चाहन्छु, उहाँहरू केही भन्नुहोस्, केही सोध्नुहोस्, कस्तो लागिरहेछ तपाईँहरूको प्रवास, के एक्सपेक्ट गर्नुभएको छ?
हजुर नमस्कार सबैमा। मैले सिधै प्रश्न राख्न चाहेँ। विशेष गरी हामी यो मेडिटेसन या ध्यानमा आउने भन्छौँ। हामी आज धेरैजना कर्मचारी साथीहरू यहाँ धेरै कामको बोझबाट केही ध्यानको बारेमा केही बुझौँ, जानौँ र ध्यान गरौँ भन्ने हिसाबले आइरहेका छौँ। र यहाँ आएपछि सामान्य ध्यान गर्ने भनिसकेपछि अब शरीरलाई सामान्य एउटा ध्यानको विशेष अर्थ के हो भनेर बुझ्दाखेरि चाहिँ शरीरका विभिन्न इन्द्रियहरू या भागहरूलाई कसरी नियन्त्रित गर्न सकिन्छ सायद धेरै अध्ययन अभ्यासपछि हुने कुरा होला सायद। र यो ओशोको तपोवनमा आइसके पछाडि चाहिँ म यहाँ आएको करिब करिब 5 घन्टा भयो र म पहिलोचोटि आएको हुँ यहाँ। र यहाँ आइसकेपछि चाहिँ अलि खुल्ला भएर निष्फिक्री मनले, खुल्ला मनले हाँसेकै देखियो बढी चाहिँ अहिलेसम्म मलाई। अब हामी यसमा कस्तो खालको ध्यान भनेर अलिकति शान्त भएर आफ्नो शरीरलाई शान्त भएर नियन्त्रित पार्ने खालको हो या खुल्ला भएर निष्फिक्री भएर आफ्नो मनलाई चाहिँ स्वतन्त्र छोडिदियो भन्ने खालको सोच राखेर जाने खालको छ कि? र एउटा चार्ट हेर्दाखेरि चाहिँ विभिन्न खालका मेडिटेसनको नामहरू चाहिँ देखेको थिएँ, जुन सायद केही दिनहरू बस्यो भने यहाँको प्याकेज अनुसार विभिन्न दिनहरूमा बस्यो भने सायद बढी थाहा हुन्थ्यो होला त्यसमा, या बस्दै गयो भने थाहा हुन्छ होला। त्यही भएर एउटा जिज्ञासा, यहाँ ओशो तपोवनमा स्पेसली अब कस्तो खालको छ, छोटोमै भए पनि हामी जो नयाँ आएका छौँ खासै थाहा नभएकाहरूलाई थाहा दिनुहुन्छ कि भन्ने।
ठिक,
धन्यवाद।
हाम्रो मुख्य एक्टिभिटी जुन छ त्यो मेडिटेसन, ध्यानमा छ। र ध्यान हाम्रो विज्ञान हो, पूर्वीय दर्शनको प्राण हो ध्यान। ध्यान गरेपछि हामी आफूलाई नै चिन्छौँ, आफ्नो बेहोसीलाई देख्न सक्छौँ र आफ्ना रिस, राग, क्रोध, काम वासना, लोभ, यो सबैलाई हामीले राम्रोसँग नियन्त्रित गर्न सक्छौँ ध्यान गऱ्यो भने। अहिले के हुन्छ भने मनले हामीले नियन्त्रित गरेर घुमाइराखेका हुन्छ। मनले जे खाऊ भन्छ त्यही खानुपर्छ, जुन किताब पढ त्यो पढ्नुपर्छ, जहाँ जाऊ भन्छ घुमाएर मनले त्यहाँ लगिदिन्छ। We are slave of mind, होइन? र मेडिटेसनले तपाईँलाई मास्टर अफ माइन्ड बनाउँछ। तपाईँले चाहे अनुसारले मनले व्यवहार गर्छ। यो मनको ध्यानको उद्देश्य हो। एकै दिनमा हुँदैन, एक महिनामा पनि हुँदैन, त्यसमा टाइम लाग्छ। यहाँको जुन दैनिक कार्यक्रम छ बिहानदेखि बेलुकासम्म, बिहान 7 बजेदेखि बेलुकाको 10 बजेसम्म हामी विभिन्न चरणमा 5वटा ध्यानका सेसनहरू गर्छौँ। त्यो ध्यानहरू सुरुका ध्यान यस्ता छन् जसमा शारीरिक एक्टिभिटीबाट सुरु गरिन्छ। भोलि बिहान हेर्नु होला, अहिले कुण्डली गर्नुभयो होला तपाईँले, कुण्डलीमा पनि सुरुमा चाहिँ ओशोको ध्यानका विज्ञान के छ भने अहिलेको युगमा हामी शरीर कम सञ्चालन गर्छौँ, कम्प्युटरको अगाडि बसेर काम गर्छौँ, गाडीमा या बसमा या मोटरसाइकलमा हिँड्छौँ, त्यसले फिजिकल एक्सन चाहिँ एकदम कम हुँदै गइरहेका छ। र शरीर बन्या हो श्रम गर्नलाई, होइन? एउटा डक्टरहरूले पनि के हुन्छ भने प्रत्येक शरीरको अङ्ग हुन्छ, you have to use it or you will lose it, होइन? हात खुट्टा शरीर जति छ यसलाई सञ्चालन गरिराख्यो भने धेरै उमेरसम्म स्वस्थ रहन्छ। यसलाई जति छोडिदिनु हो प्यासिभ भने त्यति नै बिस्तारै यो बिग्रेर जान्छ। अहिलेको लाइफ जुन छ त्यो एक्टिभिटी घट्दै गइरहेछ। हामी जो पहिला फिजिकली काम गर्थे त्यो कामहरू अहिले यन्त्रले गर्न थालेको छ र यात्रा पनि हामीले सवारीमा गर्छौँ। त्यसले गर्दाखेरि शरीरले श्रम कम गर्यो भने शरीर डिके गर्न थाल्छ, शरीरमा विभिन्न प्रकारका समस्याहरू हुन्छन्। त्यो ओशोले आफ्नो ध्यानहरू फिजिकल एक्टिभिटी सुरु गर्नुहुन्छ, अलिकति फिजिकल एक्टिभिटी, जसरी हामी नाचे। अब डक्टरले पनि के भन्छ भने after dinner walk a mile, होइन? उनीहरू के भन्छ नि, जेनरली मान्छे डिनर खाएर के गर्छन्, या टिभी बसेर हेर्न थाल्छन्, या इन्टरनेट चलाउँछन्, या सुत्छन्, होइन? तर मेडिकली डक्टरले के भन्छ भने आफ्टर लन्च रेस्ट ए वाइल, खाना खाएपछि एकछिन आराम गर र after dinner walk a mile, कमसेकम 1 माइल हिँड भन्छ होइन, त्यो अन्न राम्रोसँग पच्छ। अब हामी खाना खाएपछि कि यो आरती गर्छौँ, यसो 1 माइलभन्दा बढी चलिन्छ, जति नाच्दाखेरि थाहा हुँदैन, धेरै चाहिँ क्यालोरी बर्न हुन्छ त्यसमा हाम्रो, र प्रफुल्लता पनि हुन्छ, नाच्छौँ भने आनन्द पनि आउँछ। यस्तै ध्यानहरू बिहानदेखि भोलिदेखि सुरु गर्नुहुन्छ तपाईँ, डाइनामिक मेडिटेसन। त्यो सुरु ओशोको ध्यानको विज्ञान के हो भने सुरुमा शारीरिक एक्टिभिटी सुरु गर्ने र पछि चाहिँ निष्क्रियतामा, शान्तिमा, मौनमा, ध्यानमा, समाधिमा डुबाउने। यो उहाँको पुराना ध्यानहरू जुन थियो, नाम सुन्नुभयो होला विपासना होइन, या अरू जो ध्यानहरू छन् त्यसमा शान्त बसेर ध्यान गर्न सिकाइन्छ। त हाम्रो ओशोको ध्यानमा सुरुमा नाच्नु या फिजिकल एक्सन गर्नु, श्वास तीव्र लिनु, अलिकति फिजिकल एक्टिभिटीबाट सुरु गर्ने र पछि गएर प्यासिभिटी, मौनमै डुबाउनु छ, शान्तिमै, ध्यान त शान्तिमै हुन्छ, त स्टार्टिङ त्यसको फिजिकल एक्टिभिटीबाट अहिलेको युगको लागि, प्यासिभ वर्ल्डको लागि आवश्यक भएको हुनाले ओशोले वैज्ञानिक पद्धति निकाल्नु भएको छ। उहाँका ध्यानका ओशो बडो क्रिएटिभ मास्टर हुनुहुन्छ। अध्यात्मका 700 पुस्तक उहाँको प्रकाशित भइसकेका छ, केही पुस्तक प्रकाशित हुन सकेका छैन, अझ पनि छ उहाँका प्रवचनहरू। र ध्यानका उहाँले 600 नयाँ टेक्निकहरू, न्यू टेक्निक 600 पद्धति निकाल्नु भएको छ, एउटा दुईवटा होइन। हरेक शारीरिक स्थिति, सामाजिक स्थिति, व्यक्तिको इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ, त्यो दृष्टिकोणले ध्यान सबै मान्छेले एउटै ध्यान, एउटै खाना सबै मान्छेले मन पर्दैन। सबै मान्छेको शारीरिक क्षमता एक प्रकारको, बुढो, जवान, बच्चा सबैको लागि विभिन्न शारीरिक स्थिति छ, डिफ्रेन्ट उसको चाहिँ फिजिकलदेखि मेन्टल एटिच्युड छ। त्यस कारणले ओशोले 600 ध्यानको पद्धति निकाल्नु भएको छ, 600। त्यसमध्ये प्रत्येक दिन हामी यहाँ तपाईँहरूलाई 5वटा ध्यान, 6वटा ध्यान गराउँछौँ, योगा पनि गराउँछौँ, 6वटा ध्यान यहाँ गराउँछौँ प्रत्येक दिन। र विशेष ध्यानहरूको लागि मिस्टिक रोज मैले भने बडो बडो पावरफुल मेडिटेसन छ to release the tension of the mind. मनको क्रोध, मनको पीडा, मनको चञ्चलता हटाउनलाई दुईवटा ग्रुप प्रत्येक महिना यहाँ हुन्छ। एउटा 1 तारिकदेखि हुन्छ। इङ्ग्लिस क्यालेन्डर हामी फलो किन गर्छौँ भने हामी कहाँ वर्षमा 60देखि 80 देशका मान्छे प्रत्येक वर्ष आउँछन्, उनीहरू सबैले नेपाली गते बुझ्दैनन्, त्यो हामी इङ्ग्लिस क्यालेन्डर फलो गर्छौँ। 1 तारिकदेखि एउटा मेडिटेसन हुन्छ, नो माइन्ड मेडिटेसन। म त अहिलेको युगको लागि बडो आवश्यक छ। तपाईँ जो आउनुभएका छ उहाँहरूलाई मेरो निवेदन हुन्छ, समय निकालेर मिल्यो भने यो दुईवटा मेडिटेसनमध्ये एउटा नो माइन्ड मेडिटेसन, एउटा mystic rose meditation. Mystic rose meditation last week of every month हुन्छ, first week of every month no mind meditation हुन्छ, र बिचमा दुईवटा अरू हाम्रो 7 डे ट्रान्सफर्मेसन क्याम्प हुन्छ। मेरो आग्रह के छ भने आउट अफ this 4 प्रत्येक महिना यहाँ 4वटा ध्यान हुन्छ, प्रत्येक महिना 12 महिना 5 चौका 40वटा ध्यान यहाँ हुन्छ होइन वर्षमा। तपाईँले समय निकालेर 7 दिनको लागि यहाँ आउनुभयो भने you will have better health. पहिलो त तपाईँको स्वास्थ्यमा सुधार हुन्छ, निद्राको क्वालिटी धेरै राम्रो। यो यस्तो ठाउँ छ आध्यात्मिक कि यहाँ अहिले जो अनिद्राको एउटा विश्वव्यापी समस्या आएको छ, मान्छे राम्रोसँग सुत्न सकिरहँदैन, त्यसका विभिन्न कारणहरू छन्, त्यसमा म जाँदिनँ। तर अनिद्रा जुन छ ठुलो सहरमा ठुलो समस्या छ। न्युयोर्क, वासिङटन, लन्डन जस्तो सहरमा 50% मान्छेलाई राम्रो निद्रा आउँदैन। मेडिकली सपोर्टेड स्लिपिङ ट्याब्लेट खानुपर्छ होइन, विभिन्न या रक्सी खानुपर्छ, केमिकल सपोर्टेड या मेडिकली सपोर्टेड निद्रा। रक्सी खानु मतलब पनि मनको तनावलाई एकछिनको लागि बिर्सिनु हो होइन। त्यो रक्सी बेलुका नेपालमा पनि हाम्रो सूर्य अस्त नेपाल मस्त होइन, सूर्य अस्त हुनासाथ आफ्नो गच्छ अनुसारको बोतल खुल्छ घर घरमा, होइन? जो ध्यान गर्दैनन् उनीहरूको लागि त्यो एक प्रकारको अनिवार्यता जस्तै छ। किन दिनभरि यति टेन्सन छ, प्रत्येक दिन तनाव बढिरहेको छ, समस्याहरू दिन दिन जटिल हुँदै गइरहेछ। ध्यान नगरेर मान्छेलाई त्यो समस्याहरूलाई बिर्सिनलाई अल्कोहलको सहारा लिनलाई म कुनै गलत मान्दिनँ, तर त्यसको एउटा फिजिकल यो त्यसको एउटा हेल्दी समाधान छ, त्यो हो मेडिटेसन। 7 दिन यहाँ ध्यान गर्नु हो भने तपाईँलाई जिन्दगीभरिमा फेरि रक्सी खान आवश्यक पर्दैन। 7 day you will get a confidence and a training that how to manage your stress. तनाव कसरी व्यवस्थापित गर्ने र निद्रा नलाग्यो भने पनि मनलाई कसरी शान्त गर्ने। 7 दिनकै ध्यानमा हामीले हजारौँ होइन लाखौँ व्यक्तिलाई रक्सी, ड्रग्स, चुरोटबाट हामीले मुक्त गरेको देखेको छौँ। तपाईँहरूलाई पनि हाम्रो आग्रह छ मेरो कि एकचोटि 7 दिनको यहाँ ध्यान गरेर ओशोको मेडिटेसन चाख्नुहोस्, त्यसको अनुभव लिनुहोस्। यो कि ध्यानको मैले जुन कुरा गरेँ यसको बारेमा किताब छ, यसमा 100 ध्यानका पद्धति लगभग छन्। Meditation first and last freedom. अब 600 विधि जान्न जरुरी छैन, 100 विधि जान्न पनि जरुरी छैन। जुन 5वटा टेक्निक तपाईँलाई हामी गराउँछौँ भोलि, त्यो 5वटा महत्त्वपूर्ण टेक्निकहरू छ, त्यसमध्ये कुनै एउटा टेक्निक घरमा गर्न सक्नुहुन्छ, गर्नुभयो भने त्यसमा फाइदा हुन्छ। र जाने बेला ध्यानको बारेमा अझ जानकारी चाहियो भने यो एउटा किताब लिएर जानुहोला, meditation first and last freedom. यो हिन्दीमा, नेपालीमा, इङ्ग्लिस तिनै भाषामा ध्यान प्रथम र अन्तिम मुक्तिको रूपमा उपलब्ध छ। ध्यानका धेरै पुस्तक छन्। ध्यान ओशोले 600 ध्यानको निकाल्नु भएको हुनाले त्यो एउटै किताबमा अटाउँदैन, ध्यानकै मात्रै उहाँको 10वटा किताब छ। ध्यान सूत्र, ध्यान विज्ञान, यो मेडिटेसनको बारेमा विज्ञान भैरव तन्त्र छ, जिनको यो सबै ध्यानकै पुस्तक छन् है। 10वटा किताब होला ध्यानकै टेक्निकका, त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण हो meditation first and last freedom, ध्यान योग। एउटा किताब लिएर जानुहोला, पढ्नुहोला। यसमा एउटा न एउटा पद्धति यस्तो छ जो तपाईँलाई suit, out of 100 you will find one technique at least which will suit you.
प्रणाम स्वामीजी, सबैजना उपस्थितहरूलाई नमस्कार। मेरो एउटा प्रश्न पहिलादेखि नै एउटा जागिरहेको थियो। मैले यस आर्ट अफ लिभिङ अनि यो जीवन विज्ञान अनि हाम्रो रामदेवको अनि योगको अनि हाम्रो यो नेपालको यो जीवन विज्ञान अनि यहाँ ओशोको, मैले त्यहाँ सबै थोकमा एउटा के देखेँ भन्दाखेरि सास प्रश्वासको खेल, सास प्रश्वासमै उहाँहरूले सबैजनाले जोड दिनुहुन्छ र ध्यानको कुराहरू गर्नुहुन्छ, मेडिटेसनको कुराहरू।
Yoga जोड दिनुहुन्छ
विभिन्न संस्था, उहाँहरू संस्था भनौँ, अब म विपरीत त गएको छुइनँ कसैको, यसमा म खिलाफ छुइनँ, मलाई त्यति ज्ञान पनि छैन, मेरो एउटा जिज्ञासा हो, क्वेसन एउटा आएको चाहिँ सबैजना यो ध्यान अनि यो सास प्रश्वासमै कुरा आउँछ भने सबैजना किन यो सबैजना यो संस्थाहरू जोडेर चाहिँ एक भएर चाहिँ यो सबै संसारलाई जागरुक बनाउन किन सकिँदैन, होइन? जस्तै सबैको संस्थाको गन्तव्य नै एउटै हो, यदि मोक्ष पाउने होला, जीवनलाई के एउटा सार्थक बनाउने के छ, अब यो एउटा लक्ष्य नै सबैको एउटै हो भने चाहिँ सबैजना एकजुट भएर चाहिँ एउटा सबैलाई जागरुक बनाउने, होइन, त्यसलाई अलर्ट गराउन किन एउटा त्यो प्रयास हुँदैन, सकिन्छ कि सकिँदैन, के छ स्वामीजी? मलाई त्यो मैले प्रश्न गलत भने कि के छ, म मेरो प्रश्न त्यही हो हजुर स्वामीजी।
होइन? ठिक छ, ठिक छ, ठिक छ। एउटा उखान छ होइन, मुन्डे मुन्डे मतिर भिन्ना। मुन्ड भनेको हरेक मस्तिष्कको आफ्नै विचार छ, आफ्नै स्टाइल छ, मती छ आफ्नै, होइन? हामी सबैजनालाई हेर्नुहोस् त, बजारमा जानुहोस् त कति थरीको लुगा सोरुममा तपाईँ देख्नुहुन्छ, होइन? सबैजनाले एकै थरीको लुगा लगाइदियो भने राम्रो हुन्थ्यो, त्यो सम्भव छैन, होइन? होटलमा जति ठुलो होटलमा जानुभयो त्यतै मोटो मेनु देख्नुहुन्छ, पचासौँ प्रकारका भोजन छन्, होइन? एउटा भोजन जो मान्छेले पैसा तिरेर खान्छ त्यही चिज अर्कोलाई सिटीमा दियो भने खाँदैन, होइन? यस्तो टेस्ट फरक फरक छ, होइन? विभिन्न विचारका, विभिन्न संस्कारका, विभिन्न रुचिका व्यक्ति संसारहरूमा छन्। त्यस कारणले पृथ्वीमा एउटै यस्तो भए त एउटै बुद्ध आइदिएर पुगिहाल्थ्यो भने बुद्धका सबैले विपासना गर्थे, होइन? हरेक युगमा नयाँ बुद्ध चाहिन्छ, नयाँ इन्लाइटेड मास्टर चाहिन्छ। बुद्धकै जीवनकालमै पनि इन्डिया र नेपालमा 8 जना बुद्धहरू थिए। केही दिन अगाडि मात्रै महावीर हुनुहुन्थ्यो, होइन? र त्यसपछि पनि अनेक बुद्धहरू आए, होइन? बुद्ध भइसके, अब अरू गुरु किन चाहियो, उहाँको पढे भइहाल्यो भन्यो भने हुँदैन। कृष्णका आफ्नै मार्ग, इस्कनमा गएर हेर्नुहोस् त, उनीहरू कति नाच्छन्, मस्तीसँग नाच्छन्। उनीहरूलाई सासमा झन्डा नृत्यमा, भजनमा, कीर्तनमा उनीहरूको जोड छ, होइन? त्यो पनि ठिक छ। त्यस प्रकारका भक्ति मार्गका व्यक्तिहरू पनि हुन्छन्। चैतन्य महाप्रभु जस्तो व्यक्ति, उसलाई तपाईँ विपासना गराउनै सक्नुहुन्न। चैतन्य महाप्रभु उहाँलाई नाचेरै तर परमात्मा, मीराले नाचेरै परमात्मा प्राप्त गरी, चैतन्य महाप्रभुले नाचेरै प्राप्त गर्नुभयो, बुद्धले बसेरै गर्नुभयो, होइन? त्यसैले मनुष्यको प्रवृत्ति, उसको संस्कार, उसको रुचि यो संसारमा भिन्न भिन्न छ। बुद्धलाई मान्नेहरू पनि बुद्ध जान साथै 33 भागमा विभाजित भए। एकै एकै बाटोमा बस्न बुद्धको प्रभाव थियो, बुद्धको व्यक्तित्व, शरीर जबसम्म रहे पिपुल वर युनाइटेड। बुद्ध जब शरीर छोड्नुभयो, शिष्यहरूले बुद्धकै दर्शनमा 33 स्कुल खोले, अलग अलग, भिन्न भिन्न। अब अहिले दुई तिनवटा तपाईँले अहिले सुन्नुहुन्छ, होइन? महायान, वज्रयान, थेरवाद, यो बुद्धका अनेक धाराहरू भए नि। एकै धारामा किन सबै हिँडेन? सम्भव छैन, होइन? यो जगतमा एकै टेस्टका मान्छे छैनन्, एकै प्रकारका फिजिकल एबिलिटीका मान्छे छैन, एकै प्रकारका इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङको मान्छे पनि छैनन्। ओशोलाई बुझ्नलाई अलिकति इन्टेलिजेन्स पनि चाहिन्छ, बौद्धिकता पनि चाहिन्छ कि ओशोले बडो वैज्ञानिक कुरा गर्नुहुन्छ। त्यसले ओशोले अपिल थरी थरीका मान्छे छन्। ओशोले अपिल कसलाई गर्नुहुन्छ? जो अलिकति बुद्धिजीवी छ, अलिकति स्वतन्त्र व्यक्तित्व जसको राख्छ, जो पुराना चिजहरूसँग कहिले धेरै मान्छे यस्तो हुन्छन् कि उसको जातीय, उसको धार्मिक विचारभन्दा नयाँ कुरा सुन्नै चाहँदैन, होइन? फ्यानेटिक्सहरू छन्, उसलाई उसको धर्मको भन्दा अलिकति विपरीत कुरा गर्नुमा झगडा गर्न तयार हुन्छ, होइन? त्यो यस्तो कन्डिसनिङ भएको जगतमा एउटै गुरु एउटै मार्ग चल्दैन, होइन? यहाँ भेराइटी छ, भेराइटी छ। यो पृथ्वीको सौन्दर्य पनि हो। एकै थरीको फुलबारीमा फुल भयो भने भन्दा 100वटा फुल खिलोस् न, 100 थरीको, त्यसको सौन्दर्य अर्कै हुन्छ। जति तपाईँले मार्ग भन्नुभयो सबै ठिक छ, आफ्नो आफ्नो ढङ्गको। अब यस्ता व्यक्तिहरू छन् जो एकदम शान्त बसेर ध्यान गर्न चाहन्छ, म्युजिकले उसलाई डिस्टर्ब गर्छ, होइन? हाँस्नाले डिस्टर्ब गर्छ। उनीहरूको लागि सिटिङ मेडिटेसन छ, विपासना जस्तो ध्यान छ, जाजेन जस्तो ध्यान छ। कोही यस्तो ध्यानी छन् जो श्मशान घाटमै मात्रै ध्यान गर्न गएर छ, उनीहरू पनि तान्त्रिकहरू छन्, होइन? कापालिकहरू छन्। अब उनीहरूलाई ती मजा आउँछ, त्यसलाई हामीले यहाँ नाच भनेपछि नाच्दैन। यो जगतको सौन्दर्य यही हो कि यहाँ विभिन्न जातिका फुलहरू छन्, विभिन्न मनोवृत्तिका। यसमा अन्डरस्ट्यान्डिङ के राख्नुपर्छ हामीले भने कसैको क्रिटिसाइज गर्नु हुँदैन, किन it may not be suitable to me but it may be suitable to the other person. उसलाई सुट गरिरहेको छ भने ठिक छ, मलाई जो सुट गर्नुपर्छ त्यो म फलो गर्छु। यो भयो भने धार्मिक उन्माद समाप्त हुन्थ्यो। अहिले विश्वमा जति युद्ध भइरहेछ त्यसमा 90% युद्धको जडमा जानुभयो भने रिलिजन छ। आज इजरायल र उसको बिचमा, हमासको बिचमा या इरानको बिचमा जुन यत्रो यत्रो मारामारी भयो, यत्रो हानि हो, के को लागि? They follow two different religion. अहिले इन्डिया पाकिस्तानको बिचमा एक 15 दिन अगाडि एटमिक वारै हुने स्थिति आइसकेको थियो। अब इन्डिया र पाकिस्तान एक दिन एउटै देश थिए, हेर्नु हो भने उनीहरूको लगाई एउटै थरीको लुगा लाउँछन्, एकै थरीको बोली बोल्छन्, होइन, एकै थरीको सङ्गीत सुन्छन्। There are so many similarity. त युद्ध के को छ भने एउटा कुरानमा विश्वास गर्छ, एउटा गीतामा विश्वास गर्छ। यसको धर्म जुन छ जगतमा शान्ति ल्याउनलाई बनाउँछन् बुद्धले, कृष्णले, ओशोले, सबैलाई धर्म बनाउँछन् विश्वमा ब्रदरहुड र युनिटी र अन्डरस्ट्यान्डिङको लागि। हामी यति मूर्ख छौँ कि धर्मकै नाउँमा एकअर्कालाई काट्छौँ र मार्छौँ। यही ओशोको जो ग्रेटेस्ट उहाँको जो मेसेज छ यही छ कि respect others belief, respect others way of style, their religion, होइन, त्यसमा तिमीले इन्टरफियर नगर र सबैको संस्कृतिको सम्मान गर। त्यो भनेर उहाँको मेन देशना भएको हुनाले यहाँ इरानका मान्छे पनि दीक्षा लिएर जान्छन्, पाकिस्तानका मान्छे पनि जान्छन्, इजरायलका मान्छे पनि जान्छन्। अहिले युक्रेन र रुसमा त्यस्तो युद्ध चलिरहेछ, यहाँ युक्रेनियन पनि छन्, रसियन पनि छन्, मिलेर खान्छन्, मिलेर नाच्छन्। यो ओशोको विशेषता हो। यो उहाँले इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र यो धार्मिक उन्मादभन्दा मुक्त एउटा समाज बनाउन चाहनुहुन्छ, जसमा मान्छे धर्मको नाउँमा एक अर्काको हत्या गर्दैन, एक अर्काको अपमान गर्दैन। सबैको धर्म आफ्नो आफ्नो ढङ्गले प्यारो छ, हामी उसको अपमान गर्नु हुँदैन, सम्मान गर्नुपर्छ।
स्वामीजी, शत शत नमन।
हामीलाई
मसँगै जो यो ज्ञानको लागि जो प्रयास गरिरहनु भएको छ सम्पूर्ण साथीमा र स्वामीजीहरू र माझीहरू सम्पूर्णमा मेरो नमन र नमस्कार। सर्वप्रथम त म जय ओशो भन्न चाहेँ। आज मेरो पाँचौँ दिन बित्यो। अब सायद हामी यहाँ 3 दिनहरू बस्छौँ। मैले यो हिजो अस्तिको दिनसम्म चाहिँ मलाई त्यस्तो केही फिल आएन, म कहाँ आइरहेको छु, के गर्दैछु जस्तो चाहिँ फिल भयो आफैलाई, सत्य कुरा भनौँ। अझ यो मैले यहाँ प्रवेश गर्नुभन्दा पहिला चाहिँ बाहिर के सुन्थेँ भने मैले सानोमा बुझेको चाहिँ उसो त म हिन्दू धर्मलाई अवलम्बन गर्ने भित्र पर्छु। मलाई लाग्थ्यो ओशो क्रिस्चियन धर्म होला जस्तो लाग्थ्यो कि मनमा त्यो लाग्थ्यो। अनि जब मैले यो फिल गरेँ, यहाँ आएर जो अनुभव गरेँ, जो ट्रेनिङ लिएँ, विशेष गरी हाम्रा जो हामीलाई दीक्षा जो शिक्षा दिनुहुने, ट्रेनिङ दिनुहुने गुरुहरूलाई पनि मेरो एकदम शत शत नमन छ, मैले छुट्याएँ। मलाई चाहिँ एउटा मनमा आजबाट चाहिँ के पलायो भने, अब स्वामीजीले अस्तिको दिन भन्नुभएको थियो, अस्ति या हिजो, जो हाम्रो 7वटा प्रदेशमा म सबैतिर खोल्न चाहन्छु, त्यसको लागि यहाँलाई विशेष धन्यवाद र हाम्रो मनैदेखि नमन। मेरो मनमा म सानैदेखि अहिले पनि सामान्यतः सकेको म समाजसेवामा आफ्नो कामभन्दा बाहेक थोरै समय निकालेर मैले समाजसेवामा आधारित छु भन्नुपर्छ। अबको मेरो समाजसेवा ओशो बन्नेछ। यो 5 दिनमा मैले योग, ध्यान, ज्ञान, बाटोहरू धेरै कुराहरू मैले देख्न पाएँ। यो धर्म मैले एकचोटि म इन्डियातिर पनि बस्थेँ स्वामीजी, म त्यतिखेर मैले सुनेको थिएँ यहाँ चाहिँ सबै धर्म एक हो भनेर क्या, त्यो सुनेको थिएँ। के भन्ने हो, सबै धर्म एक त कसरी हुनसक्छ भनेर त सायद उहाँ नै ओशो गुरुकै त्यतिखेर चर्चा परिचर्चा भएको छ, सायद त्यतिखेर मैले बाटो लाइन पाएको भए म त्यतातिर समावेश हुने रहेछु। र मैले त्यस पछाडि अर्को एउटा के भन्न चाहेँ भने मेरो एउटा प्रश्न छ। सर्वप्रथम त यहाँलाई अर्को पनि मुरीमुरी धन्यवाद छ, यो सुन्दर जुन यो परिकल्पना छ ओशोजीको र जसको नेतृत्व यहाँको ओशो संस्था विशेष गरी अरुण स्वामीले जो लिइरहनु भएको छ, यो हामीले यसमा जस्तै म जनकपुर, पहिला हाम्रो जनकपुर अञ्चल पर्थ्यो, म सिन्धुली जिल्लामा जन्मेको, बस्न चाहिँ यहाँले भक्तपुर बस्छु। हामीले यहाँनिर चाहिँ ओशो त्यहाँ जो हजुरले एउटा सीता माताको देश भनेर चिनिने, जो एउटा धार्मिक ग्रन्थले पनि र विश्वले चिनिने राजा जनकको चाहिँ जो घर राज्य, सीता माता जस्तो चाहिँ एउटा पवित्र जननी माताको चाहिँ जन्मभूमिमा फेरि ओशो जस्तो पवित्र जो एउटा यो बाटो जो वे दिँदै हुनुहुन्छ, त्यसमा हामीले भोलिन्टियर भएर सेवा गर्नको लागि के के गर्नुपर्छ। म त्यहाँ पढेको पनि हो जनकपुर, 7, 8, 9 म त्यहाँ पढेँ, रामरति माध्यमिक विद्यालय। अहिले मेरो बसाइ यता भए पनि म मेरो अरू अरू कामहरू चाहिँ मेरो उहीँ पर्छ, सिन्धुली बर्दिवासतिर पर्छ, त्यहाँबाट जनकपुर नजिक पनि पर्छ। त्यो भयो। अर्को कुरा मैले भन्ने खोजेको कुरा के छ भने हामी यसलाई देशव्यापी बनाइरहँदा मेरो चाहिँ माग छ यसलाई देशव्यापी बनाउनुपर्छ। यो शिक्षा सबैले पायौँ भने सायद देशमा अरू कुनै खालको परिवर्तनको लागि लड्नुपर्छ जस्तो चाहिँ मलाई लागेन, किनकि इगो लड्दो रहेछ। हामी इगोको कारणले आफू ठुलो हौँ भन्ने हिसाबले पनि जाँदो रहेछौँ र यसलाई राज्यले पुनः संरक्षण दिएर लाने हो भने हाम्रो देश कति सुन्दर बन्थ्यो होला एउटा। अर्को म यही कार्यक्रम मार्फत सुनिरहनुभएका जो अरू श्रोताहरूलाई लगायत अरू आउन चाहने साथी र विशेष गरी नेपालको नेतृत्व गरिरहनुभएका जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, एकचोटि अवश्य यो ओशोमा आएर आफ्नो यहाँ ट्रेनिङ लिएर जानु हुन अनुरोध गर्छु। अभियसली म एउटा समाजसेवा गर्दै गर्दा एउटा मैले हिजो ओशोको जीवनी सुन्दै गर्दाखेरि त्यहाँ एउटा बिल्कुल मैले देखेको दुईवटा कुरा देखेँ। बिल्कुलै उहाँले एउटा धर्म, सही धर्मको सही बाटोको निमित्त एउटा क्रान्ति गर्नुभएको रहेछ, मैले त्यो बुझेँ। र यहाँ साम्यवाद देखेँ मैले। म त अझै विद्रोही स्वभावको जातै छेत्री हाम्रो, अब राज्यले पनि हिजो हाम्रो त सुरक्षाको जिम्मा हाम्रो छेत्रीलाई दिन्थे, त्यसरी हामी राजा महाराजाहरूकोदेखि लिएर हरेक कुरामा उहाँहरूको सेक्युरिटीको रूपमा हामी बन्दै आयौँ। र आज आएर मलाई लाग्छ अवश्यले हामीले दोस्रो बुद्ध नेपालमा पायौँ भनेर मैले भन्न चाहेँ र यसमा भोलिन्टियर भएर सेवा गर्न म इच्छुक भएँ। यो छिटै खुलोस् र हजुरको जो योजना छिटै सफल होस्, सातवटै प्रदेशमा यो ओशो निर्माण होस्। र मेरो एउटै मात्रै अब अन्तिम प्रश्न छ, भोलिन्टियर भएर काम गर्न के छ? भोलिन्टियर भएर काम गर्नलाई हामीले कस्तो खालको सेवा दिन सक्छौँ? यही मेरो लास्ट प्रश्न छ। अरू मेरा आफ्ना कुराहरू राखेँ। हस्त, धन्यवाद।
तपाईँको ओशोको काममा सहयोग गर्ने जुन भावना छ त्यसलाई हामी नमन गर्छौँ। त्यो भावना बडो पवित्र छ। अहिले नि नेपालमा यो गरिब देशमा, एसियाकै पनि सबभन्दा गरिब देशमध्ये छ, तर त्यसमा ओशोका 115 ध्यान केन्द्र भइसक्यो, मेचीदेखि महाकालीसम्म। नेपालभन्दा बाहिरका जो ओशो आश्रम सबै जोड्यो भने, नेपाल बाहेक नेपालभन्दा बाहिरको सबै आश्रम जोड्यो भने पनि 115 पुग्दैन, त्यति नेपालमै ओशोको आश्रम भइसकेको छ, होइन? र हामी के चाहिरहेछौँ भने यस्तो कम्युन जहाँ तपाईँ जस्ता विद्वत व्यक्तिहरू आएर 7 दिन ध्यान गर्न सकुन्, यस्ता कम्युन हामी अहिले 6वटा कम्युन तपोवनको सँगै जोडेका छन् र 5वटा कम्युनहरू छ, 11वटा कम्युन नेपालमा अहिले चलिरहेका छ। हाम्रो भगवान्सँग प्रार्थना के छ भने घटीमा प्रत्येक प्रदेशमा, हाम्रो 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशमा कम्युन छैन, 5 नम्बर प्रदेशमा जम्मै 11वटा कम्युन छ। सबै प्रदेशमा एक एकवटा कम्युन होस्, प्रत्येक जिल्ला 77 जिल्लामा एक एकवटा आश्रम होस् र त्यसपछि प्रत्येक नगरपालिकामा एउटा ध्यान केन्द्र होस् भन्ने हाम्रो सपना छ। त्यो दिशामा हाम्रा भोलिन्टियरहरू काम गरिराख्नु भएको छ। तपाईँले सहयोग गरिदिनुहुन्छ भने हामीलाई त्योभन्दा ठुलो अरू हर्षको कुनै विषय नै हुँदैन।
स्वामीजी नमस्ते, सबैजनालाई नमस्ते। म अजय आचार्य। मेरो प्रश्न भनेको चाहिँ जुन ओशो स्वामीले चाहिँ जस्तो विटनेसिङको बारेमा कुरा गरिराख्नुहुन्थ्यो होइन। हामी चाहिँ अलर्ट हुनुपर्छ ध्यान गर्ने बेलामा भन्नुहुन्छ, तर त्यही अनुसारले ध्यान गर्ने बेलामा चाहिँ अलर्ट हुनुभन्दा पनि धेरै जसो चाहिँ इमेजिनेसन र डे ड्रिमिङ टाइपकोमा चाहिँ अलिकति धेरै जान्छ। जस्तै 30 मिनट्सको मेडिटेसन गर्ने बेलामा पनि हार्डली 5 मिनट जति चाहिँ अलिअलि अलर्ट भयो होला, त्यस पछाडि फेरि कता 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 ध्यान माइन्ड चाहिँ अलिकति डुल्न थाल्छ र त्यसैमा चाहिँ बेहोस तरिकाले हराइरहेछ क्या। भनेपछि हामीले चाहिँ यो अलर्टनेसलाई चाहिँ कसरी चाहिँ अलिकति बढी बनाएर चाहिँ यो माइन्ड हराउने जुन यो इमेजिनेसन र डे ड्रिमलाई घटाउने उपायहरू, जस अलिक कहिलेकाहीँ चाहिँ डिप ब्रिदिङ गरेर चाहिँ अलर्ट त्यो लागिन्छ, तर फेरि जस्ता त्यस्तै हुन्छ। एउटा प्रश्न मेरो त्यो कसरी गर्ने। अर्को चाहिँ मेरो एउटा व्यक्तिगत एउटा समस्या भनेको चाहिँ म एकदमै ढिलो सुत्छु र ढिलो उठ्छु होइन। भन्नाले चाहिँ प्रायः चाहिँ 3 बजे 4 बजे निदाएर कहिले 9 9:30 बजे उठिन्छ। हाम्रो घरमा चोरले चाहिँ चोर छ भनेर ढोका लाउनै पर्दैन, किन ड्याडी मम्मी 4 बजे उठ्नुहुन्छ, म 4 बजे सुत्छु। अनि यो अब मर्निङ सोजर डे भनेपछि चाहिँ प्रोक्रास्टिनेसन पनि स्टार्ट भयो। अनि 2-3 बजे पछाडि दिउँसो पछाडि भएपछि फेरि आनन्दले जय भोलि भन्ने कथा याद आउँछ, ल भोलि गरौँला भन्ने कुराहरू आइरहेछ होइन। त्यही भएर यो मेडिकलको एलोप्याथिक टाइपको चाहिँ प्रिस्क्रिप्सन चाहिँ छैन यो छिटो उठ्ने। त्यही भएर म चाहिँ स्पिरिचुअल तरिकाले चाहिँ यो प्रोसेसहरू त लगभग सबैतिर थाहा छ, तर डेडिकेटेड तरिकाले चाहिँ यो सर्काडियन रिदम पनि एकदम राम्रो बनाएर चाहिँ चाँडो उठ्ने पनि एउटा केही स्पिरिचुअल एउटा प्रिस्क्रिप्सन छ भने पनि स्वामीजीले यसो भन्दै मलाई अलिकति राम्रो हुन्थ्यो। त्यही दुइटा कुरा। Thank you.
हेर्नुहोस्, सुत्ने उठ्ने पनि हामीले एउटै युनिभर्सल ल बनाउनु हुँदैन संसारभरिको लागि। किनकि मान्छेको जसले शारीरिक श्रम बढी गर्छ उसलाई अलिक बढी सुत्नुपर्छ, जो शारीरिक श्रम कम गर्छन्, बौद्धिक विचारहरू धेरै गर्छन्, उनीहरूलाई अलिक कम सुते पनि पुग्छ। इन्टेलेक्चुअलहरू राति किताब पढ्छन् होइन, न्युज हेर्छन्, संसारभरिका न्युज हेर्छन् होइन, उनीहरू अलि ढिलो सुत्छन्। दिनभरि आज देशमा के भयो बिबिसी हेर्ने मेरो पनि बानी छ, रात दिनभरिमा के के भयो संसारमा हेरौँ होइन। त्यस कारणले एउटै युनिभर्सल ल हामी बनाउन सक्दैन for everybody, but there are certain general principle. एउटा के छ भने सूर्योदयभन्दा पहिले उठ्नु या सूर्योदयको आसपास उठ्नु हेल्थको लागि धेरै राम्रो छ। र जुन क्लाइमेटमा हामी बस्छौँ त्यसको बेस्ट पार्ट is morning, प्रभात काल जुन हो, morning is the best time. त्यसमा मर्निङमा सुतिराख्ने, लेट उठ्ने, 9 बजे, कोही 8 बजे उठ्छन्, कोही 9 बजे उठ्छन्, they miss the best time of the day. यो क्षेत्रमा जुन हामी ट्रपिकल कन्ट्रीमा हामी बसिरहेका छौँ, the most beautiful time is morning time. त्यस कारणले एउटा सामान त्यो मर्निङमा सबैजना 4 बजे उठ्नुपर्छ त्यो हामी भन्दैन। इस्कोनमा 3:30 बजे उठाउँछ, धेरै धर्म आश्रमहरूमा विपासनामा पनि 4 बजे उठाउँछ, 5 बजे। त्यस्तो हामी हार्ड एन्ड फास्ट रुल सबैको लागि एउटा रुल दिने ओशोको स्टाइल छैन। त्यो एउटा जेनरल हाम्रो एडभाइस के छ भने सूर्योदयको आसपासमा त्योभन्दा पहिला उठ्नुभयो भने जति पहिला उठ्नुभयो त्यतिकै तपाईँले best time of the day you will enjoy. र वाक गर्नुहोस् त्यसमा, यहाँ जङ्गलमा बसिराख्नु भएको छ, प्रकृति हेर्नुहोस् त, बिहान सूर्योदयभन्दा पूर्व चराहरू कति 4 बजे 5 बजीदेखि उठेर गीत गाउन थाल्छन् र रुखहरू सबै नाचिराखेका हुन्छन्। बिहान पहर सुत्नु भनेको you are missing the best time of the day dreaming. सुतेर हामी के सपना देखिराखेका हुन्छौँ, सिडकमा बसेर अल्छी लागिरहेको हुन्छौँ। त्यहाँदेखि एउटा जेनरल रुल के हो भने wake up as early as possible. तर यति बजी म उठ्छु, तपाईँ पनि यति बजी उठ्नुहोस्, यो नियम हाम्रो छैन। Your physical, your mental condition is differ, तर छिटो उठ्नुहोस्। अब छिटो उठ्नलाई छिटो सुत्नै पऱ्यो होइन, because you need, everybody need at least 6 hour of sleep, better is 7 hour of sleep. 7 घन्टा सुत्न आवश्यक छ होइन। अब 7 घन्टा सुत्नलाई यदि तपाईँ बिहान उठ्न चाहनुहुन्छ भने छिटो राति सुत्नु पर्यो। सो एउटा जेनरल रुल के छ भने 10-11 बजेसम्म सुतिसक्नु भने you will be wake up in the morning, 5-6 बजे उठ्न गाह्रो हुँदैन। अब 2-3 बजेसम्म तपाईँ पढिराख्नुहुन्छ या न्युज हेर्नुहुन्छ या इन्टरनेट चलाउनुहुन्छ भने नेचुरली बिहान उठ्न गाह्रो हुन्छ।
उठ्नु हो भने पनि शरीरले विश्राम पुग्दैन। So early to bed and early to rise is general advice होइन। तर यति बजे नै उठ्नुपर्छ, यही डिफ्रेन्स छ ओशोमा र अरू धर्महरूमा। अरू जुन जुन आश्रममा म पहिला बसेँ ओशोभन्दा अगाडि, अहिले पनि म सद्गुरु कहाँ गएको थिएँ कोइम्बतुरमा, 3 बजे कोठामा ढकढक गरेर उठाइदिन्थ्यो 3 बजे। अब हाम्रो 3 बजे उठ्ने त बानी छैन, त त्यहाँ ढोलकै बजाएर उठाउँछ, हरेक कोठामा आएर गएर माता उठाउँछ। त्यो ठिक छ, म त्यसको विरोधी होइन, बहुत राम्रो हो। त्यो ब्रह्म मुहुर्तमा उठ्नु स्वास्थ्यको लागि सबै दृष्टिकोणलाई धेरै राम्रो हो। तर 3 बजे उठ्नलाई कमसेकम 9 बजे सुत्नु पर्यो। तब 3 बजे हामी 10 बजीसम्म ध्यानै गर्छौँ, हामी 3 बजे उठ्न सक्दैनौँ। त्यहाँले यो जेनरल रुल बनाउनु हुँदैन, तर छिटो सुत्नु, by 11 you must sleep. 2-3 बजे सुत्नु हो भने बिहान उठ्दाखेरि थकाइ मेटिमेट्या हुँदैन। To by 11 or maximum by 12 you must sleep, then you can wake up at 6। 6 बजेभन्दा। त्यस कारण अभ्यास गर्नुहोस्। यहाँ आउनुभयो भने यहाँ हामी यति फिजिकल काम गराउँछौँ, यति चाहिँ हामी तपाईँलाई डाइनामिक कुण्डली मेडिटेसनमा यति नचाउँछौँ कि तपाईँलाई निद्रा छिटै लाग्छ। र 7 बजे ध्यानमा गर्न आउनलाई 6 बजे उठ्नै पऱ्यो, नुहाइ धुवाइ गर्नु पऱ्यो। So by the discipline of the ashram तपाईँको बानीहरू चेन्ज हुन्छ। यहाँ बस्नुभयो भने मेरो आग्रह के छ भने सबै मित्रसँग आग्रह छ, 7 दिनको शिविर यहाँ लाग्छ। 7 डेजको शिविरमा हामी सात्विक भोजन दिन्छौँ, माछा मासु दिँदैनौँ। बिहान 7 बजेदेखि राति 10 बजेसम्म ध्यान गराउँछौँ। नेचुरली तपाईँको लाइफमा एउटा डिसिप्लिन आउँछ and you will have a better quality of sleep. त तपोवनको नामी छ, यहाँ जति गहिरो निद्रा लाग्छ, जो यहाँ शिविर गरिराख्नुहुन्छ उनीहरूलाई सोध्नुहोस्, पहिलो 1-2 दिन अलिक कठिनाइ लाग्छ, किन हामी बढी योगा गराउँछौँ, बढी एक्टिभिटी गराउँछौँ। 1-2 दिन मान्छेलाई यहाँ शिविर आउने मान्छेको जेनरल अनुभव के छ भने 1-2 दिन चाहिँ भागौँ भागौँ जस्तो लाग्छ र 7 दिनको शिविरपछि कसैलाई जान मन लाग्दैन, रोएर जान्छन्, यहाँ अरू बस्न पाए हुन्थ्यो। त्यो मेरो आग्रह यही हो तपाईँसँग, होइन? र तपाईँले मनको बारेमा सोध्नुभयो कि 5 मिनट त्यो थोरै बेर चाहिँ अवेरनेस रहन्छ। यो संसारमा जो व्यक्तिले ध्यान गर्दैन, मेडिटेसनको बारेमा बोध छैन, जसको कोही गुरु छैन, या जो यस प्रकारको साहित्य पढाइ हुँदैन, उनीहरूको 70-80 वर्षको जीवनमा 10 मिनट पनि कहिले बोधपूर्वक जिएको हुँदैन। होस भने के हो, अवेरनेस भने के हो, थाहै हुँदैन। जस्तो कसैले गाली दियो रिस उठ्यो, रिस उठायो, कसैले खुसामत गर्यो उसलाई चाहिँ चिया खुवायो, होइन? हामी we only react, we never act. जो ध्यान गर्दैन उनीहरू एक्ट गर्दैन, रियाक्ट गर्छ। जस्तो जसले व्यवहार गर्यो त्यसको हामीले रियाक्ट गर्छौँ। र होस अवेरनेसको कुरा जुन हो त्यो ध्यानीहरूलाई मात्रै थाहा हुन्छ। र हरेक ध्यानको फल एउटै हो कि you will become more conscious, more aware. अहिले तपाईँको अवेरनेस 5 मिनट पनि छ भने धन्यवाद दिनुहोस्। यस्तो मान्छे छन् संसारमा जसले अवेरनेसको नामै सुने हुँदैन। होस भने के हो, म त होसमा छँदैछु नि भनेर हामीलाई पिट्न आउँछ। तर होसमा आउनुहोस् भन्यो भने हामीसँग रिसाएर त्यही बेला म के सुनिराखेको हो, के ठाने मलाई, यस्तो होस छ। अवेरनेस चाहिँ will become as a by product of meditation. हामी नचाउँछौँ, हाम्रो जुन 6 ध्यानका पद्धति ओशोका छन् त्यसमा जो जहाँ हामी गर्छौँ त्यो सबैको होस will be by product. तपाईँ केही नगर्नुहोस्, तपाईँ कुण्डली गर्नुहोस्, तपाईँको होस बढ्छ, डाइनामिक गर्नुहोस्, होस बढ्छ। यो हाम्रो दुईवटा जुन ध्यान पावरफुल मेडिटेसन हरेक मन्थ भइरहेछ। पुनः म आग्रह गर्छु, जो मित्र ध्यानका रियल अर्थ र मनको पार जान चाहनुहुन्छ, try to attend one no mind meditation camp of 7 days or mystic rose meditation of 9 days or transformation meditation of 7 days. यसले तपाईँलाई होसको हिसाब राख्नु पर्दैन। It will come as a by product of your meditation. Meditation गर्दै जानु भने तपाईँको बोध, तपाईँको जागरुकता, तपाईँको होस, तपाईँको प्रसन्नता, तपाईँको आनन्द will come as a by product. त्यसको लागि तपाईँ प्रयास गर्नु पर्दैन, आफै आउँछ।